उपस्थित हुनुभएका सम्पूर्ण दोस्रो बाँसगढी औद्योगिक कृषि पर्यटन व्यापार मेला एवं माघी महोत्सव 2074 अवलोकन गर्न भनेर आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म कलाकार खुमन अधिकारीको तर्फबाट एकचोटि शिर निहुर्याएर नमस्कार गर्न चाहन्छु। स्वीकार दिनुहोला। अत्यन्तै खुसी लागेको छ, यहाँ उपस्थित हुने मौका पाएको छु। विशेष गरेर मलाई बोलाइदिने, सुरुवातमा हामीले यसरी महोत्सव लागिरहेछ, यहाँ महोत्सवको तयारी गरेका छौँ, आइदिनुपर्छ भनेर अनुरोध गर्ने हुने आदरणीय व्यक्तित्व रुद्र खनाल सर, यहाँलाई हृदयदेखि धन्यवाद। ध्रुवजी, यहाँलाई सम्मान छ। सांस्कृतिक संयोजक सबैलाई म एकचोटि सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यहाँ बर्दियामा आउँदै गर्दा यहाँ बाँकेका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरू हुनुहुन्छ। आयोजक टिम सबैलाई सम्मान छ। यतापट्टि बस्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू, टेक्निसियन मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। अब नाच्ने कि सुन्ने? नाच्ने कि सुन्ने? खै त पावरै छैन त, बाँसगढीको यति हो पावर। हिजो नेपालगञ्जमा त ब्लास्ट पावर थियो त यार, यहाँ त केही छैन। नाच्ने कि सुन्ने? नाच्ने? ल एकचोटि सुन्ने भन्ने जतिले हात उठाउनुहोस् त। सुन्ने कठै बिचरा। उहाँ आमाले त नाच्ने कि सुन्ने भन्दै दुइटै हात यसरी उठाएर नि गर्नुभएको छ। अब नाच्ने भन्ने जतिले हात उठाउनुहोस् त। नाच्ने। आमा खतरा हुनुहुँदो रहेछ। ल एउटा कुरा ध्यान दिनु होला, सबैजना उपस्थित हुनुभएका दर्शक महानुभावहरू, खुमन अधिकारी स्टेजमा आएर गीत गाउँदाखेरि शान्त वातावरणमा गीत गाउन अलि लजाउँछ। त्यसले गर्दा जता ताली बज्छ, जता हल्ला आउँछ अनि जता उफ्रेको ग्रुप छ त्यता बिचमा बिचमा छिरेर गाउने चलन छ। कतापट्टि आएर गीत गाउँ ल भन्नुहोस्? यता हेर, अगाडिका बुढीहरूले पनि यता यता, कत्रो जोस होइन? आमाहरूले पनि कता भन्दा यता यता। सबैजनालाई एकदमै सम्मान छ मेरो तर्फबाट। एकदम रमाइलो रमाइलो। उताबाट दर्शक महानुभावहरू आउने एकदम भिडभाड बढिरहेछ। सबैलाई म विशेष त सम्मान व्यक्त गर्न चाहन्छु। यता यता भन्ने आमा, आमा सन्चै छ? सन्चै छ होइन? छैन? दाँत झरेछन् के गिजा मात्र देखाएन, हाँसिरहनु भएको छ, गिजा मात्र देखिया छ। ठिक छ, एकदम रमाइलो मेरो लागि बस्नु भएको छ। कतिखेर खुमनले आएर लोकदोहोरी गीतहरू सुनाउँछ, ती गीतहरू सुनेर जान्छु भनेर अबेरसम्म भए पनि बस्नु भएको छ। सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अलि टाढा टाढा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू अलि नजिक नजिक आउनुहोला। खुमन अधिकारीलाई जति नजिकबाट हेऱ्यो त्यति ह्यान्डसम देखिन्छ। साँच्चीकै हो, नजिकबाट खुमनलाई हेर्नुपर्छ एकदम मिलाएर ह्यान्डसम देखिन्छ। जति टाढाबाट हेर्नुहुन्छ त्यति कालो देखिन्छ। यताबाट अघि आइरहेको थिएँ, आउँदाखेरि यहाँ भन्नुभएको थियो दिदीबहिनीहरूले, ए तिजको गीत गाउने खुमन अधिकारी यही काले मुर्दा रे, भारे हात लाउनु भएको थियो। हो, तिज गीत गाउने पनि धेरै यही खुमन अधिकारी पर्छ काले, साँच्चीकै हो। सोल्टिनीहरू कता हुनुहुन्छ? हेलो बडो सोल्टीहरू चाहिँ यता हो? हो, ल ठिक छ। यहाँको माहौल हुन त खुमन स्टेजमा चढेपछि कुन कुन गीत गाएको होला भन्ने पनि लाग्न सक्छ। भेटियो रह्यो एउटैले क्रमशः, ए तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम हो। सुन्नुभएको छ होइन? ए सिलाइदिउँला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो।
ए कपाल कोर्ने काइयो कि त जोबान अर्कैको हो भन्न नत्र मलाई चाहियो। ए स्याङजालीलाई नभन्न जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। अब एउटा गीत सँगै गाऊँ है। ए त्यो मन रुन्न होला र मलाई जस्तै भेटै। ए सबै कण्ठ छ यहाँहरूलाई। भन्ने गर्थे बाले, ए काले काले, यही कालेलाई कोही कोहीले। ए सबै गीतहरू अब तिजका है, यतापट्टि आमाहरूलाई देख्दा तिजको गीत। ए आज त भेट्न आउँदिन है काले, मेरी सानोले सुकाएको बिस्कोना, भागेरी चरीले मैदानमा लरी लर। अब युवा साथीहरूलाई पनि गाएको छु मैले है। यहाँ त भजन भने भजन, तिज भने तिज, झ्याउरे दोहोरी भने झ्याउरे दोहोरी, अनि रक टाइपका गीत चाहियो भने रक टाइपका पनि लिएर आयो। ए रक टाइपको हो। ए हान हान दोहोरीमा र्याप, ए कहिले हुने होला ए सोल्टिनी, तिमी र म पिरातीमा झ्याप टाइपका गीतहरू पनि गाउनेछु। अहिलेको लागि धेरै कुरा नगरिकन अब गरेर गीत गाउनेछु। अब रक गीत गाइदिउँ कि र्याप हानेको गीत गाइदिउँ कि, अनि र्याप कि ए तिमीले होटेल खोल काली, म त फ्यान्सी पसल खोल्छु, यो गाइदिउँ कि, अनि आच्छाले किन चाहिने जो म त लाहुरे गोर्खा पल्टनको। ल कुन गीत गाइदिउँ ल भन्नुहोस्। दोहोरीमा र्याप, दोहोरीमा र्याप भन्ने जतिले हात उठाउनुहोस् त। ल ठिक छ। दोहोरीमा र्याप बाहेक अर्को झ्याउरे गाउँमा गाइदिनुहोस् भन्नेले हात उठाउनुहोस् त। ठिक छ, र्यापले जित्यो। ल एउटा र्याप हान्ने हो नि त दोहोरीमा होइन। 25 नम्बर ट्र्याक बजाइदिनु होला। यो गीतमा चाहिँ उफ्रिनुपर्छ है एकदम हाईसम्म। ल ठिक छ, रेडी हो? गीतहरू विदाउट ट्र्याक गाउँदै जानेछु। आज राति कति बजीसम्म बस्ने हो ल भन्नुहोस् त? 5 त बन्न लागिसक्यो यार। 12 बजीसम्म बस्ने रे। रेडी हुनुहुन्छ 12 बजीसम्म बस्न? हुनुहुन्न? कति बजीसम्म त? 10। रेडी हुनुहुन्छ? बर्दिया बाँसगढी रेडी हो? Are you ready? Yes, तपाईँहरू जति बजीसम्म रेडी हुनुहुन्छ हामी कलाकार त्यति बजीसम्म तपाईँहरूलाई गीत गाएर नचाइरहनेछौँ। ओके, रेडी हुनुहुन्छ नाच्न होइन? अब नाच्ने गीत गाउँछु। पछिल्लो समयमा एउटा नयाँ गीत गाएको थिएँ मैले। पछिल्लो समयमा गाएको गीत खुमन अधिकारीले गाएको, खुमन अधिकारीले आफैले बनाएको, अनि खुमन अधिकारी आफै म्युजिक भिडियो पनि खेलेको। हजुर, पछिल्लो समय एल्बमको नाम रहेको छ तल परिन्न। जाकेटा जा जुठा भाँडा मस्का, चल्केटा चल जाँतो पनि दल, आफ्नो काम गरेर तल परिन्न। यो एल्बम हेरिदिनु होला घरमा गएर युट्युबमा, एकदम अत्यन्तै बढी भ्युर्स भएको गीत पछिल्लो समयमा तल परिन्नको ट्र्याक बजाइदिनु होला। सबैको पावर चाहिन्छ है। ल राम्रो लाग्यो होइन? अब चाहिँ झ्याउरे गीत। मैले एउटा कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। म कहिल्यै पनि गीत गाएर थाक्ने मान्छे होइन, तर बाँसगढीका युवाहरू नाचेर थाक्छन् कि मैले गीत गाएर थाक्ने? च्यालेन्ज हो, च्यालेन्ज हो, हो भने हो, म पनि थाक्नेवाला छैन। अब झ्याउरे गीतबाट यहाँहरूलाई नचाउन चाहन्छु। मायाले बाटेको डोरी फुकेर फिजियो भुइँभरि। यो गीतमा यहाँहरूलाई सबै अगाडिपट्टि बसेका हाम्रो आमाहरू दिदीहरू खोइ नाच्ने ढङ्ग भएका यता कोही छैनन् कि क्या? जम्मैले यसरी हात खुम्चेर गरेर बसेर कहाँ हुन्छ? नाच्नुपर्छ, हाँस्नुपर्छ। जो नाच्छ, जो हाँस्छ, जसले ताली बजाउँछ, जो रमाउँछ, त्यो मात्र स्वस्थ हुन्छ। 80 वर्षमा मर्ने मान्छे छ भने हाँस्ने नाच्ने रमाउने मान्छे चाहिँ 90 वर्षसम्म बाँच्छ। हजुर, 10 वर्ष आयु लम्बिन्छ। त्यसले गर्दा एकदम उल्लासमय वातावरणमा रमाइलो गरौँ है।
अहिलेको लागि झ्याउरे गीत ट्र्याक नम्बर 5 बजाइदिनु होला, सबैजना नाच्ने गीत 5 नम्बर ट्र्याक। ल है, रेडी है सबै नाच्नको लागि। पछाडिबाट ठुलो
धेरैचोटि नाचिएको गीत गाउने बहिनी ब्लास्ट हुनेवाला छ मेरो जवानी,
शशीजीलाई बोलाइदिनु पर्यो नि त, होइन?
झक्कास झपाली चाहना छ मेरो। यो गीत गाउने बहिनीलाई हामी बोलाउनेछौँ।
एउटा
त्योभन्दा पहिला भीम लिम्बूलाई बोलाउनेछौँ हामी।
ल ठिक छ, ठिक छ, तपाईँहरूको चाहना
धानै नाचिन्छ गीतको बोलसँगै। अहिले पनि खोबनजी एउटा छोटो गीत गाउनुहुन्छ।
मलाई ल ठिक छ, तपाईँहरूको वान्स मोरको चाहना म पुरा गर्नेछु। एकचोटि बौला तालले नाच्ने गीत गाइदिन्छु है, बौला तालले नाचिदिनु होला। सलल मै बगी आउला कि अर्को गीत गाइदिउँ? जानी राख तरिका सबलाई लठ्याउन, ए मुसुक्क हाँसेर बोल्नु पर्छ केटी हो केटा पट्याउन। यो गीत चाहिँ सेकेन्ड राउन्डमा राख्दै अहिलेको लागि सलल मै बगी आउला माछी भनी छोक्री है भाइ। ठुलो ठुलो यस